अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले पक्राउ गर्यो उनका श्रीमान नरेशलाई। दर्शकवृन्दहरू नमस्कार, तपाईलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले पक्राउ गरेको छ उनका श्रीमान नरेशलाई। यो सम्बन्धी ताजा अपडेट लिएर हामी उपस्थित भएका छौँ। अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्ले भट्ट 3 सातासम्म पनि नभेटिएपछि प्रहरीले उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको हो। बिहिबार भर्जिनिया प्रहरीले मनासस पार्क स्थित नरेशको घरबाट उनलाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यम सेभेन न्युजले जनाएको छ। सेभेन न्युजले नरेशलाई प्रहरीले पक्राउ गर्दै गरेको तस्बिर पनि सार्वजनिक गरेको छ। ममताको मृत्यु भइसकेको आकलन गरिएको र शव ममताकै श्रीमान नरेशले लुकाएको हुन सक्ने सुरागहरू भेटिएपछि उनलाई पक्राउ गरिएको मनासस पार्कका प्रहरी प्रमुख मारियो ल्युगोले सेभेन न्युजलाई बताउनु भएको छ। बेपत्ता भएकी ममतालाई खोज्न त्यहाँको प्रहरीले 10 वटा भन्दा बढी खोजी अपरेसन चलाएको थियो। बुधबार मनासस पार्क स्थित उनीहरूको घरमा प्रहरीले छापा मारेको थियो। त्यतिबेला नरेशले सहयोग नगरेको प्रहरी प्रमुख ल्युगोलाई उद्धृत गर्दै सेभेन न्युजले लेखेको छ। उनी शङ्कास्पद देखिएपछि पक्राउ गरिएको र थप अनुसन्धानबाट ममता बेपत्ता भएको घटनाबारे थप कुरा पत्ता लाग्ने ल्युगोले बताएका छन्। ममता आफू काम गर्ने भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक जुलाई 27 मा देखिएकी थिइन्। उनी जुलाई 28 सम्म साथीसँग सम्पर्कमै रहेको भनिएको छ। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अगस्त 2 मा प्रहरी नरेश र ममता बस्ने मनासस पार्क स्थित घरमा पुगेका थिए। त्यतिबेला घरमा नरेश र उनीहरूका 1 वर्षका छोरी मात्रै थिइन्। नरेशले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन अस्वीकार गरेका थिए। ममता त्यसअघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताएर नरेशले प्रहरीलाई फर्काइदिएका थिए। ममताका साथीहरूले मौखिक उजुरीमा प्रहरीले अन्यत्र खोजी सुरु गरिसकेको थियो। अगस्तको 5 तारिकमा मात्रै नरेशले आफ्नी श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिएका थिए। त्यसपछि उनले 3 दिनसम्म ममताको व्यापक खोजी गरेका थिए। प्रहरीले उनका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मिहिन रूपमा अध्ययन गरेको र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको प्रहरी प्रमुख ल्युगोले बताएका छन्। बुधबार नरेशकै घरमा छापा मारेपछि बिहिबार उनलाई पक्राउ गरिएको हो। अहिले सब लुकाएको अभियोगमा पक्राउ गरिएको हो। थप अनुसन्धान पछि अन्य विषय पनि खुल्ला प्रहरी प्रमुख ल्युगोले भनेका छन्। प्रहरीले ममताको खोजी पनि जारी राखेको छ। ममताकी 1 वर्षीय छोरीलाई भने प्रहरीले सामाजिक संस्थाको जिम्मा लगाएको छ। उनी सुरक्षित र स्वस्थ रहेको पनि प्रहरीले जनाएको छ। ममताकी आमा नेपालमै छिन्। छोरी बेपत्ता र ज्वाइँ पक्राउ परेपछि नातिनीको जिम्मा लिन आकस्मिक भिसा लिएर अमेरिका जाने तयारी गरिरहेको पनि सेभेन न्युजले उल्लेख गरेको छ। अहिले उहाँ केवल आमा बुवाबाट एक्लिएकी आफ्नी नातिनीको जिम्मा लिन मात्रै अमेरिका जान खोज्नु भएको हो। नेपाल स्थित अमेरिकी दूतावासलाई चाँडै भिसा दिन अनुरोध गर्नुहोस्, किनकि त्यो बच्चाको हेरचाह गर्न कोही चाहिन्छ। त्यसमा ममताकै आमा हुनु राम्रो हो, अध्यागमन अधिवक्ता बन्दिता शर्माले सेभेन न्युजसँग भनेकी छन्। दर्शकवृन्द, यो त थियो ममता बेपत्ता भएको ताजा अपडेट। अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले उनकै श्रीमानलाई पक्राउ गरेको छ। यो श्रृङ्खलामा हामीले अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेको बारेमा तपाईँलाई हामीले ताजा अपडेट गराइसकेका छौँ। फेरि पनि ताजा अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। दर्शकवृन्दहरू नमस्कार, तपाईँलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले पक्राउ गरेको छ उनका श्रीमान नरेशलाई। यो सम्बन्धी ताजा अपडेट लिएर हामी उपस्थित भएका छौँ। अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्ले भट्ट 3 सातासम्म पनि नभेटिएपछि प्रहरीले उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको हो। बिहिबार भर्जिनिया प्रहरीले मनासस पार्क स्थित नरेशको घरबाट उनलाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यम सेभेन न्युजले जनाएको छ। सेभेन न्युजले नरेशलाई प्रहरीले पक्राउ गर्दै गरेको तस्बिर पनि सार्वजनिक गरेको छ। ममताको मृत्यु भइसकेको आकलन गरिएको र शव ममताकै श्रीमान नरेशले लुकाएको हुन सक्ने सुरागहरू भेटिएपछि उनलाई पक्राउ गरिएको मनासस पार्कका प्रहरी प्रमुख मारियो ल्युगोले सेभेन न्युजलाई बताउनु भएको छ। बेपत्ता भएकी ममतालाई खोज्न त्यहाँको प्रहरीले 10 वटा भन्दा बढी खोजी अपरेसन चलाएको थियो। बुधबार मनासस पार्क स्थित उनीहरूको घरमा प्रहरीले छापा मारेको थियो। त्यतिबेला नरेशले सहयोग नगरेको प्रहरी प्रमुख ल्युगोलाई उद्धृत गर्दै सेभेन न्युजले लेखेको छ। उनी शङ्कास्पद देखिएपछि पक्राउ गरिएको र थप अनुसन्धानबाट ममता बेपत्ता भएको घटनाबारे थप कुरा पत्ता लाग्ने ल्युगोले बताएका छन्। ममता आफू काम गर्ने भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक।
जुलाई 27मा देखिएकी थिइन्। उनी जुलाई 28सम्म साथीसँग सम्पर्कमै रहेको भनिएको छ। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अगस्त 2मा प्रहरी नरेश र ममता बस्ने मनासस पार्क स्थित घरमा पुगेका थिए। त्यति बेला घरमा नरेश र उनीहरूका 1 वर्षका छोरी मात्रै थिइन्। नरेशले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन अस्वीकार गरेका थिए। ममता त्यसअघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताएर नरेशले प्रहरीलाई फर्काइदिएका थिए। ममताका साथीहरूले मौखिक उजुरीमा प्रहरीले अन्यत्र खोजी सुरु गरिसकेको थियो। अगस्तको 5 तारिकमा मात्रै नरेशले आफ्नी श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिएका थिए। त्यसपछि उनले 3 दिनसम्म ममताको व्यापक खोजी गरेका थिए। प्रहरीले उनका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मिहिन रूपमा अध्ययन गरेको र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको प्रहरी प्रमुख ल्युगोले बताएका छन्। बुधबार नरेशकै घरमा छापा मारेपछि बिहिबार उनलाई पक्राउ गरिएको हो। अहिले सब लुकाएको अभियोगमा पक्राउ गरिएको हो। थप अनुसन्धान पछि अन्य विषय पनि खुल्ला प्रहरी प्रमुख ल्युगोले भनेका छन्। प्रहरीले ममताको खोजी पनि जारी राखेको छ। ममताकी 1 वर्षीय छोरीलाई भने प्रहरीले सामाजिक संस्थाको जिम्मा लगाएको छ। उनी सुरक्षित र स्वस्थ रहेको पनि प्रहरीले जनाएको छ। ममताकी आमा नेपालमै छिन्। छोरी बेपत्ता र ज्वाइँ पक्राउ परेपछि नातिनीको जिम्मा लिन आकस्मिक भिसा लिएर अमेरिका जाने तयारी गरिरहेको पनि सेभेन न्युजले उल्लेख गरेको छ। अहिले उहाँ केवल आमा बुवाबाट एक्लिएकी आफ्नी नातिनीको जिम्मा लिन मात्रै अमेरिका जान खोज्नु भएको हो। नेपाल स्थित अमेरिकी दूतावासलाई चाँडै भिसा दिन अनुरोध गर्नुहोस्, किनकि त्यो बच्चाको हेरचाह गर्न कोही चाहिन्छ। त्यसमा ममताकै आमा हुनु राम्रो हो, अध्यागमन अधिवक्ता बन्दिता शर्माले सेभेन न्युजसँग भनेकी छन्। दर्शकवृन्द, यो त थियो ममता बेपत्ता भएको ताजा अपडेट। अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले उनकै श्रीमानलाई पक्राउ गरेको छ। यो श्रृङ्खलामा हामीले अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेको बारेमा तपाईँलाई हामीले ताजा अपडेट गराइसकेका छौँ। फेरि पनि ताजा अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्दहरू नमस्कार। तपाईँलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकामा ममता बेपत्ता भएको 3 सातापछि प्रहरीले पक्राउ गरेको छ उनका श्रीमान नरेशलाई। यो सम्बन्धी ताजा अपडेट लिएर हामी उपस्थित भएका छौँ। अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्ले भट्ट 3 सातासम्म पनि नभेटिएपछि प्रहरीले उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको हो। बिहिबार भर्जिनिया प्रहरीले मनासस पार्क स्थित नरेशको घरबाटै उनलाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यम सेभेन न्युजले जनाएको छ। सेभेन न्युजले नरेशलाई प्रहरीले पक्राउ गर्दै गरेको तस्बिर पनि सार्वजनिक गरेको छ। ममताको मृत्यु भइसकेको आकलन गरिएको र शव ममताकै श्रीमान नरेशले लुकाएको हुन सक्ने सुरागहरू भेटिएपछि उनलाई पक्राउ गरिएको मनासस पार्कका प्रहरी प्रमुख मारियो ल्युगोले सेभेन न्युजलाई बताउनु भएको छ।